त्यति बेला प्रधानमन्त्री हुने व्यक्ति जुन मन्त्रालय मातहतमा घटना घट्छ त्यो मन्त्रालयमा मन्त्री हुने व्यक्ति जिम्मेवार हुन्छ। प्रधानमन्त्री सुशीला कार्कीजी र सरकारको भनाइ के छ? राज्य भनेको यदि उहाँहरू कानुनी शासन मान्नुहुन्छ, राजनीतिको एउटा जुन मर्यादा र नैतिकता हुन्छ त्यसलाई मान्नुहुन्छ भने यस्ता कुराहरूबारे उहाँहरूका धारणा के छन्? फागुन 21 गतेको लागि घोषणा गरिएको त्यो आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारलाई दिइएको हो।
म प्रधानमन्त्री गृहमन्त्रीलाई भन्न चाहन्छु, अब तलमाथि नगरिकन 1, 2, 3 कार्यतालिका आउनु पर्यो कि फास्ट ट्र्याकबाट निर्वाचनको, र लुटेका हतियार तुरुन्त नियन्त्रणमा लिनु पर्यो। म आइजिपी दानबहादुर कार्कीलाई भन्न चाहन्छु, र जेलबाट भागेका कैदी बन्दीहरूलाई तुरुन्त नियन्त्रणमा लिनु पर्यो। यो दुईटा काम गर्नु पहिला सरकारले आजैबाट सुरु गर्नु 10 दिनमा। किन भन्दाखेरि राज्यले चाह्यो भने राज्य संयन्त्र नेपाल प्रहरी सक्षम छ। नेपाल प्रहरीले चाह्यो भने लुटेको हतियार र कैदी बन्दीहरूलाई नियन्त्रणमा लिन सक्छ। त्यसैले सरकार गम्भीर हुनुपर्छ, जनताको सरकार, नागरिकको सरकार। र सुशीला कार्की नेतृत्व सरकारले चुनाव गराउनै पर्छ, यसको विकल्प छैन। म त काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, सानातिना सबै दललाई भन्न चाहन्छु, नयाँ पुराना निर्वाचन आयोगमा दर्ता भएका सबै दललाई, अब निर्वाचन, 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 मिसन निर्वाचन, अर्धदृष्टि निर्वाचन। मलाई समस्याको समाधान हुँदैन। काङ्ग्रेस एमालेका नेताहरू संसद पुनर्स्थापना लाग्नु भएको छ। शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिच एउटा सहमति भएको छ संसद पुनर्स्थापना गर्ने, तर त्यो असम्भव छ। संसद पुनर्स्थापना निकास पाउँदैन। जेनजीहरूको सहभागितामा निर्वाचन, अनि त्यसपछि आएको नयाँ संसदले देशलाई निकास दिनको लागि संविधान संशोधन गर्ने हो कि पुनर्लेखन गर्ने हो कि यो संविधानको मर्म र भावना अनुसार निकास दिनुपर्छ देशलाई, अनि प्रत्यक्ष निर्वाचितमा जाने हो के गर्ने त्यसपछि। तर अहिले निर्वाचन, देश अहिले ठुलो सङ्कटमा छ। डाक्टर भीमराव, तपाईँ सङ्कटको समाधानका उपायहरू आज तपाईँले दिनुपर्छ। देश ठुलो सङ्कटमा छ, विषम परिस्थितिमा छ, फेरि आन्दोलनको कुरा आइरहेछ, दुर्गा प्रसाईको आन्दोलन, सरकारी पीडितको आन्दोलन, अर्को आन्दोलन, एमाले सडकमा मक्सिर 6 गते सडकबाट समस्याको समाधान हुन्छ कि हुँदैन? म भन्छु अहिले हुँदैन। अब हाम्रो देशमा लोकतन्त्र बलियो र सुदृढीकरण गर्नको लागि पनि निर्वाचन चाहिन्छ। निर्वाचनको लागि अब नेपाली कम्युनिस्ट पार्टीको के छ रोडम्याप, के छ मार्गचित्र?
शिक्षा, स्वास्थ्य यत्र तत्र राष्ट्रलाई अप्ठ्यारोमा पार्ने जे जस्ता गतिविधि भए ती गतिविधिलाई नियन्त्रण गर्ने, न्यून गर्ने उद्देश्यबाट हामीहरू एकीकरणमा गएका छौँ। तपाईँहरूलाई थाहा छँदैछ, हामीले विगतमा धेरै ठुल्ठुला जनआन्दोलन र नेपाली जनताले धेरै ठुलो त्याग तपस्या गरेर यत्रो ठुलो देशमा परिवर्तन गरे, तर भ्रष्टाचारका श्रृङ्खला एकपछि अर्को गरेर हाम्रो अगाडि आए। ती भ्रष्टाचारमा मुछिएका कतिपय ठुला ठुला मानिसहरू, ती काण्डहरूमा नाम आएका कतिपय व्यक्तिहरूलाई सत्ताको आडमा उन्मुक्ति दिइयो, तिनीहरूलाई कारवाही गरिएन। देशका कतिपय सम्पदाहरू असमान सन्धि सम्झौताबाट देशको हितमा होइन, विदेशीहरूको हितमा तिनलाई सुम्पियो। हाम्रो राष्ट्रिय सुरक्षालाई एकदम कमजोर बनाइयो। अर्थतन्त्र कुल गार्हस्थ्य उत्पादनको 46% भन्दा बढी बाह्य समग्र बाह्य र आन्तरिक गरेर ऋणमा डुब्नुपर्ने स्थिति आयो। देशको यो राज्य जस्तो हो कि होइन भन्ने अवस्था सिर्जना भयो। फलस्वरूप जनतामा रहेको त्यो असन्तुष्टि, राष्ट्रको आवश्यकताका सम्बन्धमा जनताले उठाएका आवाजहरू भदौ 23 गते यत्र तत्र देखिए, 24 गते हामीले ठुलो आक्रोश देख्यौँ। तर सँगसँगै एउटा विस्मयकारी घटना घट्यो। हाम्रो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र शासन प्रशासनका केन्द्रहरू यो देशले कसैसँग युद्ध लड्दा 3-4 वर्षमा पनि ध्वस्त नहुन सक्ने ती हाम्रा राष्ट्रिय स्वाधीनताका प्रतीक, हाम्रो राष्ट्रियताका प्रतीक ती खरानी भए। यो धेरै दुःखको कुरा हो। 23 गतेको घटनामा जसरी गोली चल्यो, जसरी मानिसहरूको ज्यान गएर त्यो 23 र 24 गते गरेर 76 जनाको ज्यान गयो, खर्बौँको क्षति भयो। सिंहदरबारमा मात्रै त्यहाँ हाम्रा ऐतिहासिक दस्तावेज, कला, संस्कृतिलाई अलग गर्ने हो भने भौतिक क्षति मात्रै सम्बन्धित कार्यालयका अनुसार 1 अर्बको भन्दा बढ्ता भएको छ एउटा मात्रै भवनमा। यत्रो ठुलो क्षति भइसकेर हामीले के चाहिँ ल्याउनु खोजेको त? म युवा साथीहरूलाई पनि भन्न चाहन्छु, सल्लाह दिन चाहन्छु। यद्यपि तत्कालीन केपी ओलीजीको नेतृत्वमा रहेको गठबन्धन सरकारले जे जस्ता क्रियाकलाप गरिरहेको थियो र अन्तमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएर उसले आगोमा जुन घिउ थप्ने काम गर्यो, त्यसले युवा पङ्क्तिमा व्यापक असन्तुष्टि भयो, उनीहरू आन्दोलित भए, त्यो बुझिने कुरा। तर 24 गते राष्ट्रलाई नै अत्यन्त कमजोर बनाउने अनि त्यो 24 गतेको घटनापछि सरकार र राज्य संयन्त्रलाई बाह्य शक्तिसँग अनेक प्रकारका साँठगाँठ भएका मानिसहरूले हाली मुहाली गर्ने, निर्देशन दिने, एक प्रकारको भूमिगत गिरोहले राज्य र संस्कार सत्ता चलाउने जस्तो स्थिति किन देखा पर्यो भन्नेतर्फ प्रत्येक देशभक्त नेपालीहरूले गम्भीर रूपमा सोच्नुपर्छ। र त्यो बेला जे जति क्षति भयो, मैले अहिले सुन्ने गरेको छु, त्यो बेलाको जसले अपराध गर्यो ती व्यक्तिहरूको बारेमा केही पनि गर्नु हुँदैन भनेर कतिपयले भने भन्ने मैले सुनेको छु। यदि त्यस्तो भयो भने जसले जे गरे पनि भयो नि, जसले जसलाई ध्वस्त गरे पनि भयो, अनि कानुनी शासनका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने अपराधीलाई छुट दिन मिल्छ? 23 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री, सरकार, त्यो बेला सरकारमा हुने राजनीतिक दलहरू जिम्मेवार हुनैपर्छ। हाम्रो देशको संविधानमा गर्न नहुने काम गरेमा र गर्नु पर्ने कर्तव्य पुरा नगरेमा पनि राज्यको महत्त्वपूर्ण जिम्मेवारी पदमा बस्ने व्यक्तिहरूले जिम्मा लिनुपर्छ। यो कानुन र संसदीय प्रणाली र लोकतन्त्रको मान्यता हो। त्यसलाई कुनै पनि व्यक्तिले कुनै पनि बहानामा अस्वीकार गर्न मिल्दैन। त्यसैले 23 गते जसले ती निर्दोष युवाहरूको ज्यान लियो त्यस सम्बन्धमा त छानबिन गर्नुपर्छ, छानबिन आयोगले गर्नुपर्छ, गर्ला पनि। तर 24 गतेको राष्ट्रलाई कमजोर बनाउने हाम्रा कैयौँ, मैले अघि नै भने, त्यस्ता संस्था र भवनहरू ध्वस्त गर्ने, हाम्रा संस्कृतिमाथि आक्रमण गर्ने जुन काम भएको छ त्यो कसले गर्यो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण गरेन भने हेर्नुहोस्, हाम्रो देशको दीर्घकालीन अस्तित्वको रक्षा, यसको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह उत्पन्न हुन्छ। यी दुईटै कुराहरू गर्नुपर्छ। तर यो सरकार बनिसकेपछि म केही जुन लक्षणहरू देखिरहेको छु ती लक्षणहरू सुखद छैनन्। जस्तै उदाहरणको लागि सरकारमा मन्त्री बनाउने बेला भयो, मन्त्रीका नाम तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले चर्चा गर्नुभयो, कसैले अदालतमा बयान दिनुपर्ने, कोही कोही अनेक काण्डमा दोषी, कोही कानुनको आँखामा र एउटा स्वच्छ नैतिकताको आँखामा दोषी, त्यस्ता मान्छेहरूका नाम हामी स्वच्छ शासन प्रशासन दिन्छौँ, पारदर्शी हुन्छौँ भन्ने सरकारमा त्यस्ता मान्छेका नाम कसरी आए? अहिले भर्खरै तीन चारवटा घटना काण्डहरू हामी सुन्यौँ। एउटा त्यो डोलमा प्रकरणमा त्यो कर छुट दिएको कुरा आयो। विगतमा यसरी कर छुट दिएर करोडौँ करोडौँ कमिसन घुस खाएका हामीले ती घटनाहरूको बारेमा सुनेका छौँ। यो घटना के यही गर्नलाई यतिको खर्बौँको क्षति, 76 जनाले रगत बगाउनु पर्ने यसैको लागि हो त? अर्को, यो सरकार त 6 महिनाको लागि चुनावी सरकार हो। यसले दीर्घकालीन काम गरेर विदेशीहरूसँग सम्झौता गरेर त्यो कुन कुन प्रतिनिधि संस्थामा उसले अनुमोदन गराउँछ भन्नुहोस् त? उसले त्यो गर्नै मिल्दैन। तर भारतसँगको पारस्परिक कानुनी सहायता सम्झौतामा मैले त्यो गर्नु हुँदैन भनेको होइन, त्यसको एउटा प्रावधान आपत्तिजनक छ। एक देशका कानुन व्यवसायले अर्को देशमा गएर बहस गर्ने भन्ने छ अदालतमा। मैले गृहमन्त्री हुँदा पनि त्यो हटाउँ, हामी मान्न तयार छौँ भनेको थिएँ। नेपालले लामो समयदेखि त्यो प्रावधानलाई अस्वीकार गर्दै आएको, अनि यो सरकारले मन्त्री परिषदबाट त्यो सम्झौता गर्ने निर्णय गरेछ। निर्णय गरेपछि नेपाली जनता अगाडि राख्नुपर्छ, पर्दैन? युवाहरूले रगत बगाउँदै गर्दा पारदर्शीको कुरा गरे होइन, खोइ त पारदर्शी किन लुकाएको त्यो सम्झौता? म यहीँबाट भन्न चाहन्छु, खास गरी हिजो जेनजी आन्दोलनको नाममा जुन युवाहरू बाहिर सडकमा निस्के, ती युवाहरूले पारदर्शिताको कुरा गरे, यो सम्झौता तुरन्त बाहिर ल्याउनु पर्छ भनेर ती युवाहरूले आवाज किन नउठाएको? उठाउनुपर्छ। तेस्रो कुरा, तपाईँले भर्खरै सुन्नुभयो, भर्खरका किशोरीहरूको डिम्ब, त्यसको दुरुपयोग, कानुन विपरीत। म त आश्चर्य लाग्यो, महान्यायाधिवक्ताबाट त्यस्तो गर्ने संस्थालाई कुनै कारवाही नगर्ने, यसको उत्तर दिनुपर्छ कि पर्दैन? अनि यही हो सुशासन भनेको। अहिलेको यस्तो संवेदनशील बेलामा विदेशीहरूसँग ऊर्जा मन्त्रीले हेर्नुहोस्, उहाँले गएर भर्खरै भारतमा गएर सम्झौता गरेर आउनुभयो। अनि यो सरकार कैदीबन्दीहरू यत्रो ठुलो सङ्ख्यामा बाहिर गएका छन्, तिनलाई कसरी कानुनको दायरामा ल्याउने भन्ने कुरामा प्रभावकारी कदम नचाल्ने। भर्खरै 2 महिनापछि बल्ल बल्ल अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्छ उहाँहरू, अपरेसन गर्छौँ, अर्थात् हामी विशेष कार्य गर्छौँ भने होला, 2 महिनापछि भन्नुभयो। ती सम्झौता अघि मैले भनेका हत्तपत्त गर्नुभयो। यो के हो? के नेपालको स्वाधीनतालाई कमजोर बनाउने, नेपाल राष्ट्रको अस्मितालाई कमजोर बनाउने युवाहरूले सडकमा त्यही उद्देश्यबाट रगत बगाएका हुन् त? कदापि होइन। अब यही प्रसङ्गमा निर्वाचनको प्रसङ्ग छ। फागुन 21 गते निर्वाचनको सरकारले घोषणा गरेको छ। सरकार जुन बेला म विद्रोहबाट आएको भनेर 73 वर्ष उमेर पुगेकी निवृत्ति भरण खाएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट निवृत्त हुनुभएकी सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो। मैले त्यही बेला एउटा प्रश्न मेरो मनमा उठेको थियो, हाम्रा युवा किशोर आन्दोलनकारीहरूले 13 वर्षदेखि 28 वर्षकाहरूले स्थान पाउनुपर्छ, अब अलि बुढापाका उमेरले पाका भएका मान्छेले जिम्मेवारी छोड्नुपर्छ भनेर मैले नारा लगाएको सुनेको थिएँ। अनि 73 वर्षको प्रधानमन्त्री किन बनाएको? त्यो पनि लामो समयसम्म राज्यको एउटा उच्च तहमा बसेर सुविधा लिएर आनन्दसँग निवृत्तिवरण खाएर आफ्नो सन्तानलाई अमेरिका पठाएर बसिरहेको व्यक्ति। यो के हो? हेर्नुहोस्, यदि भनाइ र गराइमा तादात्म्य भएन भने उचित प्रतिफल प्राप्त गर्न सकिँदैन। यसको उत्तर इतिहासलाई दिनुपर्ने हुन्छ। अर्थमन्त्री हेर्नुहोस्, उहाँ अर्थ सचिव हुनुहुन्थ्यो पहिले। मेरो व्यक्तिगत मैले विरोध गरेको होइन, म सिद्धान्तको कुरा गर्दैछु। उहाँ अर्थ सचिवबाट निवृत्त हुनुभयो। जुन सरकार आए पनि कहिले कसैको कार्यदलमा, कसै कसैको छानबिनमा उहाँ काम गरिरहनु भयो। उहाँको पनि मैले सुनेको नेपालमा छैनन् सन्ततिहरू। अनि युवाको लागि हामी युवा मात्रै हुनुपर्छ भनेको होइन, उहाँलाई कसरी अर्थमन्त्री बनाउनु भयो? मैले भन्न खोजेको व्यक्तिगत विरोध होइन कि जसले युवाहरूले मात्रै अगाडि आउनुपर्छ भने उहाँहरू आफू त्यस्तो काम गर्ने, अनि पार्टीका मान्छेहरू 40औं 50औं वर्षको अनुभव, देशभक्तिपूर्ण आवाज लिएका मानिसहरू, अनुभवी व्यक्तिहरू, कोही डाक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही पत्रकार होलान्, कोही साहित्यकार होलान्, अनि उनीहरूको अनुभव, उनीहरूको ज्ञान र सिप राज्यको लागि उपयोग गर्नुपर्छ भन्ने कुरा हुँदै हुँदैन भनेपछि कुरा मिल्यो त? मिल्छ त? मैले यो प्रसङ्गमा कुरा गरेको। जे होस्, अब आउने जुन आम निर्वाचन छ फागुन 21 गतेको लागि घोषणा गरिएको, त्यो आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारलाई दिइएको हो। आन्दोलन विद्रोहपछि राष्ट्रपतिबाट नियुक्ति गर्दाका बखत यही कुरा भनेको हो कि होइन? अनि कैदीबन्दी त्यत्रो ठुलो सङ्ख्यामा आज बाहिरै छन्, हजारौँ गोलीहरू ती बाहिरै छन्, थुप्रै हतियारहरू बाहिर छन्। अहिले हामी देखिरहेका छौँ समाजमा यत्र तत्र व्यथिति, अराजकता हामी देखिरहेका छौँ। सङ्घीयता राज्यमा भएका व्यथितिहरूको एकमात्र मूल मन्त्र हो जस्तो गरेर कतिपय मान्छेहरूले भने, समानुपातिक त्यसको एउटा मात्र औषधि हो भन्ने किसिमले पनि भने। अहिले मध्य प्रदेशमा के भयो? त्यहाँका प्रदेश प्रमुख एउटा एकान्तको होटलमा मुख्यमन्त्रीको शपथ ग्रहण गराउने, यो राज्य हो कि राज्यको माथिको खेलबाड हो? अनि त्यसपछि प्रदेशसभा, मध्य प्रदेशको प्रदेशसभामा प्रदेशसभाका सभामुखले सांसदहरूलाई कुटे भन्ने समाचार हामीले पढ्नुपर्ने, त्यहाँ हुलदङ्गा भयो भनेर हामीले पढ्नुपर्ने। अनि यो सङ्घीयता सुशासन भनेको यही हो।
अहिले त अन्तरिम सरकार छ नि, प्रकारान्तरले जो व्यक्ति देशको प्रधानमन्त्री हुन्छ, जुन सरकार सञ्चालन हुन्छ, देशमा हुने यस्ता प्रकारका घटनाहरूलाई घट्न नदिने कर्तव्य त्यो सरकारको पनि हुन्छ। अनि यो मध्य प्रदेशमा भएको यो जुन कानुन विपरीत, न्यूनतम राजनीतिक संस्कार विपरीत जुन घटना भयो, त्यो घटनाबारे सरकारको भनाइ के छ? पत्रकार साथीहरूले त त्यस सम्बन्धमा कुनै कुरा लेखेको मैले पढ्न पाइनँ। सरकारको धारणा के हो? अनि जो पात्रहरू त्यहाँको सभामुख, मुख्यमन्त्री या अरू जसले त्यहाँ चाहिँ कानुन मिचे, जसले राजनीतिक संस्कारको न्यूनतम मापदण्ड पनि मिचे, ती जुन राजनीतिक दलसँग आबद्ध छन् तिनका शीर्ष नेताहरूको भनाइ के छ? ती शीर्ष नेताहरूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यो कुरा पनि हामी सचेत नागरिकहरूले उठाउनु पर्ने, खास गरी सञ्चार जगतले प्रश्न गर्नुपर्ने म देख्छु। मैले यो प्रश्न किन कोट्याएको भने यस्ता घटनाहरूलाई राज्यले गम्भीर रूपमा नलिने, समाजमा मानिसहरूले ढुक्कसँग आफ्नो व्यापार व्यवसाय आफ्ना दैनिक कामहरू गर्ने वातावरण नबन्ने, शान्ति सुरक्षाको स्थिति कमजोर हुने, त्यो स्थितिमा आम निर्वाचन गर्छु भनेर मात्र सम्पन्न हुन सक्दैन। अनि अर्को कुरा, मैले त प्रधानमन्त्री बनाएको हो, गृहमन्त्री बनाउने म हुँ, म जुन बेला पनि जसलाई फालिदिन सक्छु, म संविधान फालिदिन सक्छु, कुनै राज्यको तहमा छैन त्यस्ता व्यक्ति। यो के भूमिगत गृहले चलाएको हो सरकार? अनि त्यस्ता व्यक्तिहरूका त्यस्ता भनाइहरूका साथसाथै हामी निर्वाचन हुन दिन्नौँ, हाम्रो भनेको व्यक्तिगत नमानेपछि हुन दिन्नौँ,